आज मनबैजू को ईन्द्रायणी जात्राको लास्ट दिन देउता भित्राउने कार्यक्रम भइरहेको छ। तपाईहरुलाई देखाउन गइरहेको छु। देउता चाहिँ यही घरमा
भित्राउँछ। निकै बाजा गाजाको साथ तपाईँहरू देख्दै हुनुहुन्छ अहिले मनबैजूमा आज लास्ट दिन।
दाइ र म यहाँ घरमा आइरहेका छौँ। अबिर जात्रा गर्दै क्षेत्र भित्राउने चलन छ यहाँ मनबैजू काप्रेश्वर नगरपालिका मनबैजूमा। तपाईँहरू देख्दै हुनुहुन्छ कसरी अबिरहरूको रङ्गै रङ्गको रङ्गोली बनाइरहेका छन्, हेर्नुहोस्।
नेवारी कल्चर अनुसार बाँसुरी बजाउँदै ढोलक बजाउँदै नाच्दैछन् सबै युवा बुढाका पाखाहरू। यस्तो संस्कृति चाहिँ कहाँ खोजेर पाइन्छ र हाम्रो देशमा बाहेक कहाँ पाइन्छ र?
जे भए पनि अब यो लास्टमा आउँछ झन् हाम्रो जात्रा होइन, राम्रोसँग हेर्नु है फेरि युट्युबमा
अनि लास्टमा हामी चाहिँ यहाँ ईन्द्रायणी जात्रा हेरेर आएको। हाम्रो भाउजूहरू हिँडौँ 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 हिँड्दै हामी फर्किएको।
अब हाम्रो घरमा अब जाँदैछौँ होइन, फर्किँदैछौँ।
त्यहाँ देउता भित्रैसक्यो होइन त,
मेरो पनि यहाँ देउताको छाप लाएको छ होइन।
छाप लगाइसकेको छ नि हो।
अब यो सबै अब यो सबैले देख्ने भयो,
अब हामी नेवारी टोलमा बसेपछि अनि हामी अब नेवारको कल्चरमै हिँड्न पऱ्यो नि होइन,
तर भगवान् त फेरि एउटै हो नि त सबैको।
एउटै हो नि।
अब उहाँले चाहिँ नि अब हामीलाई अब हाम्रो नि
अनि सबै आउँछ नि हामीलाई।
अब त्रिशुलीको कोदो सकिए बेला म यहाँ आएर खान्छु कहिले बेला बेलामा मेरो चाहिँ वाइन सप चाहिँ
हाम्रो राम्रो देश राम्रो संस्कृति हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। साह्रै रमाइलो भइरहेको छ।
हाम्रो घर छेउमा यस्तो अब जात्रा भइसक्यो
त्यही त, हामीहरूलाई चाहिँ यहाँ यो कल्चरले गर्दाखेरि हामीलाई यहाँ बसौँ बसौँ लागिरहन्छ। हजुरहरूलाई पनि यस्तो अब यो वैशाख पूर्णिमाबाट चाहिँ यहाँ जात्रा सुरु हुन्छ, लगातार जात्रा भइरहन्छ। तपाईँहरूलाई मनमैजूमा हार्दिक स्वागत छ।
होइन, माथि
अब आजलाई यो भिडियो अन्तिम गर्दछु।
अब जिन्जी।